गालामा हान्नु नि त कलौटेलाई, त्यो कालो गाला झन् रातो बनाइदिनु न।
गालामा हानेर त समस्याको समाधान।
सचिन परियार अहिले के अरे भिख माग्न पर्ने, यसको बाउलाई अहिले भर्खर हामीले कुरा गऱ्यौँ, त्यो कलौटे कलुवा के अरे
यो अहिले पैसा माग्न पठाएको, पैसा माग्या भनेर त्यो भिडियो कसले भाइरल गरे, को हो त्यो? भाइरलहरूको तीर्थस्थल इन्द्रेणी बनेको छ। भाइरल जति प्यारासुट जम्प गरेर इन्द्रेणी
नपढाउने स्थितिमा गयो, नपढाएको मैले त मेरा छोराछोरी सुख सुख जसरी हुन्छ त्यसरी पढाउँछु।
सचिन परियारको नाममा इन्द्रेणी भन्ने प्रोग्राम र कृष्ण कँडेलले कति पैसा उठाएको छ मलाई चाहियो हिसाब।
मैले कहाँ माग्न पठाउँछु त नि भने मैले त्यो छोराछोरी त आफै कमाएर पाल्छु।
म त धेरैचोटि बोलिरहेको छु, पहलशाहको बारेमा बोलेँ, के अरे यो हस्पिटलको बारेमा बोलेँ, रङ्गशालाको बारेमा बोलेँ, उल्टो गाली खाइन्छ।
काम गरियो। उनको अनुहार भजाएर देश विदेशबाट चन्दाको धन्दा सुरु भयो अनि त्यसपछि खेल सुरु भयो। एका स्कुलमा, सामान्य स्कुलमा भने पनि पढिरहेका सचिन र सहरको झिलिमिलीमा ल्याएर उनको मन भरङ्ग बनाइदिने,
पैसा खै, पैसा खै, कसको नाममा कति पैसा उठाएको छ, त्यो मुठाको मुठा पैसा देखाएर हुन्छ।
पैसा आइन जस
अब सचिन परियार जब हिट थियो उसको नाममा पैसा सबै उठाइहाल्यो, चन्दा उठाइहाल्यो, धन्दा गरिहाल्यो। त्यसपछि अब सचिन परियार सायद मलाई जहाँसम्म एक
रस निकालेर आँप चुसिसकेपछि कोया बनेपछि फ्याँक्ने, युज एन्ड थ्रु।
गोया त खानै पऱ्यो, गोया खाने त्यो त मलाई थाहा छैन।
एउटा कुरो उहाँले आफै सुन्नु।
एउटा एकछिन एउटा मेरो साथीहरूको एउटा च्यानलमा त्यो खिच्ने मान्छेको त्यसलाई भेटायो भने त्यसको पहिला हात भाँच्नुपर्छ।
देखाउनु भयो नि पुण्य खिच्ने मान्छेको त्यो त अलिक नराम्रो भएन
त्यो भिख मागिरहेको किन खिच्नु त?
हो।
र सचिनको नाउँमा मोज मस्तीको बिल भरियो।
कसले गर्यो बढी मोज मस्ती?
डिस्को दोहोरीमा खर्च भयो होला जस्तो।
कसले गर्यो दाइ बढी मोज?
किसान बस्नेतले एउटा होटलमा बसेर एउटा बुढी कन्या केटीलाई राखेर बसिरहेको छ भनेर भन्थ्यो अरे।
आदरणीय साथीहरू, म पुण्य गौतम यतिखेर सचिनको बुवा तेजेन्द्र परियार, जसलाई प्यारो गरेर मान्छेले कलौटे दाई पनि भन्छन्, उहाँलाई म सिधै फोन गर्न चाहन्छु। अहिले सचिनजीको अवस्था, सचिन बाबुको अवस्था के छ? मसँग हुनुहुन्छ सुपरिचित नेपाली सिनेमाको हस्ती, मल्टी ट्यालेन्ट व्यक्तित्व जयकिशन बस्नेतजी। उहाँले पनि बिचमा कुराकानी गर्नुहुनेछ। उहाँ गुल्मी हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु। तेजेन्द्रजी,
हजुर हजुर
तपाईँसँग म स्पष्ट रूपमा कुरा गर्छु होइन?
हजुर।
तपाईँलाई पिर मर्का पर्या मैले बुझेको छु। अब यो मिडियाकर्मी साथीहरू हुनुहुन्छ है, सबै तपाईँले यथार्थ कुरो बताइदिनु पर्यो सचिन बाबुको विषयमा।
ए यस्तो छ त्यो पुण्य सर, यो के भयो भने तपाईँको त्यो जनकजीले त्यो चारुलीले फोन गरेको भिडियो हाल्नु भएको रहेछ एउटा होइन, अडियोमा त्यो अडियो रेकर्ड गरेर फोनमा हिजो चारुलीले मैले गाली गरेको पनि त्यस्तो त्यस्तो बोल्ने तुरन्त भिडियो म केस हालिदिन्छु, साइबर क्राइम हालिदिन्छु भनिदिएको छु मैले होइन। त्यस्तो त्यस्तो बोल्न पाइँदैन नि त मान्छेलाई होइन।
होइन, त्यो हामी बेग्लै कुरा गरौँला। अहिले करिब करिब 10वटा मिडियाले तपाईँलाई खिचिरहेछ होइन? तपाईँले स्पष्ट जनतालाई बताइदिनुहोस् कि भएको कुरो के हो। सचिन बाबुलाई तपाईँले स्कुलबाट अन्यायपूर्वक त्यसरी लगेको हो कि तपाईँले अन्याय गरे हो कि छोराको भविष्य तपाईँले बर्बाद बनायो हो कि बर्बाद बनाउने अरू कोही छ, विद्यालय हो कि कृष्ण कडेलजीको भूमिका के हो, तपाईँले बताइदिनुहोस्।
अब भूमिका कृष्ण कँडेलजीले भाडा फिस तिर्ने त्यही हो, अरू तिर्नु भएकै छ होइन। अब चाहिँ मैले चाहिँ स्कुलबाट निमित्त भएर निकालेको त्यो पनि यथाबाटै कुरा उही बोलेकै छन् के अरे प्रिन्सिपलहरू नि होइन। अरू अब सचिनले औषधि उपचार गरेर अहिले ऊ औषधि अझ पनि खाँदैछ, सचिन हल्का ठिक भइरहेको छ, अझै नसा सम्बन्धीको बिरामी छ सचिन। त्यो कारणले गर्दाखेरि अब सचिनलाई
यो अहिले पैसा माग्न पठाएको, पैसा माग्या भनेर त्यो भिडियो कसले भाइरल गरे, को हो त्यो?
अब त्यसको लागि यहाँ खोजीनीति गर्दैछ यहाँको मान्छेले। अब त्यस्तो गरेर
तपाईँले पठाउनु भएको र पैसा लिन?
हजुर,
तपाईँले त पठा होइन नि।
अनि मैले कहाँ माग्न पठाउँछु त नि भने मैले त्यो छोराछोरी त आफै कमाएर पाल्छु के अरे भने मेरो त हातमा जिप छ। अब जता जोसुकैले पनि माया गर्ने उ गर्ने गर्ने झुक्काएर करुणाले खिचेर अब त्यस्तो त्यस्तो गराएर हाल्दैछ। बच्चा त जसले दिन्छ, अब बच्चालाई जसले नि माया गरेर दिन्छ नि त।
ल, सचिन बाबुलाई एकदमै माया गर्ने हाम्रो जयकिशन बस्नेत दाई हुनुहुन्छ, केही कुरा गर्ने रे।
हजुर जय किशन दाई नमस्कार।
नमस्कार। यो के कुरा हो यो?
खै यस्तो भयो, अब म गरिबीको कारणले गर्दा अब औकातमा उहाँसम्म नपुग्ने, त्यहाँसम्म साथीहरूले सुखा सुखा पुऱ्याएर मैले पढाउन लग्छ, अरू त केही नै होइन कि सचिन निमिनिया भएर बिरामी भएर बोर्डिङबाट निकालेको उहाँ सरहरूले लैजा भनेर नि। अब मैले त्यसरी आफ्नो छोराछोरी कहिले चाहिँ मार्न जान्छ र मारेर अरू छोराछोरी ल्याउन त हिँड्दैन नि त कहिले नि।
जाँड बढी खाएर माग्न पठाएको होइन नि।
कहाँ त्यस्तो हुन्छ,
म लाइभमा हेरेर हुन्छ नि त।
कहाँ त्यस्तो हुन्छ यार, म त्यस्तो कहाँ गर्छु यार, नचाहिने नचाहिने त्यस्तो कुरा त गर्न भएन नि त।
त्यही मैले त्यही सोध्नु खोजेँ एउटा कुरो, सचिन कति वर्ष भयो?
सचिन त अहिले अब 12मा लाग्यो, अब 12 वर्ष लाग्न लाग्यो।
पोजिटिभ गर्ने
12 आउँदैछ, अलिक हाइट नबढाएर रहेछ त्यसो भए। स्कुल नछोडाउनु होला,
म मद्दत गर्छु।
स्कुल त मैले यस्तो जहाँ भए पनि मैले पढाउँछु होइन। अब स्कुलमा विवाद
पढाइरहेको ठाउँमा तपाईँ छोडाउनु पऱ्यो त अन्त।
मलाई चाहिँ मान्छे लाएरै हो, अब यसलाई यस्तै गराउने।
त्यो मान्छे लाउने मान्छे को मान्छे लायो हो मलाई नाम भन्नु त।
अब त्यही मलाई चाहिँ सबै सरहरूले अब घरि फोन गरेपछि ल्याउनु होला स्कुलमा, घरि चाहिँ ठिक भएपछि ल्याउनु होला भन्ने गर्दा गर्दा मैले हाने कलर नउठाइदिने होइन, बोर्डिङमा पनि अब त्यहाँबाट म उल्टै आरोप लाउने त्यस्तो गरेपछि अनि त्यो त्यहाँ त मलाई त अब नपढाउने स्थितिमा गयो, नपढाएपछि मैले त मेरा छोराछोरी सुखा सुखा जसरी हुन्छ त्यसरी पढाउँछु।
लिप्ट ल्याएको हो मान्छे,
हो त्यो आफ्नो सही हो।
हामी पढाउँछौँ
त्यो स्कुलले के पढाएन?
त्यो स्कुलले त नपढाउने निर्णय गर्दैछन्, अब चाहिँ नपढाउने निर्णय गरे नि मैले त अब जसरी नै मेरो जति हैसियतले भेट्छ त्यति तरिकाले त पढाउन पर्छ
ओके, ब्याचलरसम्म म पढाइदिन्छु, ल्याउनुहोस्।
होइन।
त्यो बेलासम्म बाँच्यो भने
जिम्मेवार भएर त मैले पढाइदिन्छु भनेर भन्यो भने मैले त्यो सचिनलाई त मैले मिडिया मार्फत भनिरहेको छु, भनिसकेको छु होइन, म आफै लाइभ बसेर नि भनेको छु। अब 5-6 हजारजना मान्छेले हेर्दाखेरि पनि लाइभ बसेर मैले भनेको छु, मैले जिम्मेवार हुन्छ भने सचिनलाई म पढाउनको लागि त मैले जे गरेर रगत बेचेर नि मैले छोरालाई पढाउन पर्छ कि सर।
गोटी चाहिँ राम्रो कुरो हो। त्यो पढाउनु सक्नुभयो भने मलाई भन्नु होला,
हजुर हजुर, एकदम
बाँचुन्जेलसम्म पढाइदिन्छु
एकदम
म बाँचुन्जेलसम्म फेरि सचिन फेरि।
हजुर हजुर।
ल भयो।
ल पुण्यजीसँग कुरा गर्नु।
तेजेन्द्रजी, हाम्रो जयकिशन दाई एकदमै असल व्यक्ति होइन, हामी तपाईँको भलो चिताउँछौँ र हामीले बुझेको कुरा के भने एउटा असल पिता तपाईँले पनि बन्नै पर्छ र सबैले आफ्नो ठाउँबाट जिम्मेवारी निर्वाह गर्नुपर्छ। बाँकी सचिनलाई काठमाडौँ लिएर
जस्तो पछिल्लो दिनमा सचिन परियार पैसा माग्दै हिँडेको भिडियो सामाजिक सञ्जालमा एकदम भाइरल भयो है। उनी एउटा सेलिब्रेटी भइसकेका मान्छे, सडकबाट सेलिब्रेटी भएका मान्छे फेरि सडकमै पुगेका छन्। यो विषयमा, यो बारेमा सबैभन्दा बढी दोषी को हो? भर्खरै तपाईँहरूले तेजेन्द्र परियारसँग पनि कुरा गरिसक्नु भएको छ, उहाँका सचिनका बाबासँग। उहाँको पनि केही कुराहरू सुन्यो, दुःखका कुरा, एउटा बाबाको पिताको जिम्मेवारीको दुःखका कुरा तपाईँहरूले सुन्नुभयो। यसमा एज अ सेलिब्रेटी बनाइसकेको मान्छे, बनिसकेको मान्छे आज फेरि सडक बालकको रूपमा फेरि उनी पैसा माग्न बाध्य भएका छन्। यो कसरी बाध्य भयो? तपाईँको विचारमा के लाग्छ?
पहिला म बोलौँ। सबैलाई धन्यवाद। हामीले अब हुन त हाम्रो तेजेन्द्र भाइले माइन्ड गर्नुहुन्छ, माइन्ड नगर्ने भने एउटा कुरो भन्न चाहन्छु। निर्मल शर्माजी गैँडाभन्दा रमाउनुहुन्छ, उहाँको त्यो कलाकारिताको नाम हो। अनि त्यसपछि चाइनामा ज्याकी च्याङ, नेपालमा जयकिशन भन्दा उहाँ रमाउनुहुन्छ भने जस्तै उहाँलाई कलौटे भनेर प्यारो गरेर मान्छेले अहिले भनिरहेका छन्। र म हाम्रो तेजेन्द्र भाइसँगको संवादपछि एउटा के नतिजामा पुगेको छु भने, कस्तो राम्रो प्रश्न गर्नु हो तपाईँले। हिजो सडकमा भन्दा पनि गाउँमा फेला पारेको भनौँ, गाउँको कुनै सडकमा एकदम आफ्नै मुडमा खेलिरहेका सचिन परियारको कसैले टिकटक भिडियो बनायो र त्यो भाइरल भएपछि अचानक केही पत्रकार, केही मिडियाकर्मी, केही युट्युबरको आँखा परेर उनीहरूले गाउँमा गएर त्यो अर्ग्यानिक भिडियो रेकर्ड गरेर ल्याए र मलाई लाग्छ त्यो 3 वर्ष अगाडिको घटना थियो। र त्यसपछि हरेक सेलिब्रेटी, हरेक भाइरलहरूको तीर्थस्थल इन्द्रेणी बनेको छ। भाइरल जति प्यारासुट जम्प गरेर इन्द्रेणी जाने एउटा फ्यासन बनेको छ। चाहे त्यो बच्चा होस्, चाहे वृद्ध होस्, चाहे भेलु होस्, भेलु बाजे हुन्, चाहे चाउमिन दाई हुन्, चाहे जोसुकै हुन्, उनीहरू इन्द्रेणी नजाने हो भने जसरी एउटा मुस्लिमले मक्का मदिना नजानी हो भने, हज गर्न नजानी हो भने ऊ अधुरो हुन्छ। जसरी हिन्दूहरू पशुपतिनाथदेखि चारधाम तीर्थ नजाँदा अपुरा हुन्छन्, जसरी क्रिस्चियनहरू भ्याटिकन सिटी गएनन् भने मरेतुल्य हुन्छन्, गायक भाइरल मान्छे इन्द्रेणी पुगेनन् भने भुतुक्कै हुन्छन् र इन्द्रेणी लगियो। मेरो कुरा के हो भने मेरो आफ्नै अनुभव पनि म तपाईँलाई सुनाउन चाहन्छु। सबभन्दा महत्त्वपूर्ण कुरो पोइन्ट टु बी नोटेड भनेर तपाईँले याद गर्नुपर्ने हुन्छ। जस्तो हामीले संवाद गऱ्यौँ नि, अब दोषी को भन्ने डिस्कोर्स चलिरहेको बेला आफ्नै लय तालमा प्राकृतिक ठाउँमा सुरम्य तरिकाले रमाइरहेका, स्कुलमा सामान्य स्कुलमा भने पनि पढिरहेका सचिन र सहरको झिलिमिलीमा ल्याएर उनको मन भरङ्ग बनाइदिने, उनलाई भड्काइदिने को भनेर डिस्कस होस् न। पहिलो कुरो तपाईँले एउटा जय हो जयजीको पालोमा उहाँले निर्धक्कै बोल्नुहुन्छ।
त्यो मिडिया हो, केही केही मिडिया हो।
म तपाईँलाई के भन्छु भने सचिनलाई काठमाडौँ ल्याएर काठमाडौँको नसा लगाउने, पढ्न मन नलगाउने र उनलाई मिडियामा सेलिब्रेटी बनाउने के छ त नि हजुर भनेर हामीले भेट्यौँ नि त उनलाई। र मैले AP1 टेलिभिजनको स्टुडियोमा भेटेको थिएँ। उनीमा प्रतिभा छ, पढाइ लगन पनि छ, तर उनी सिधा मान्छे पनि हुन्, चलाख पनि हुन्। अनि उनी कस्तो भने गाउँघरतिर जेलीगान्टे भन्छन्, शारीरिक रूपमा अलिक शारीरिक विकास पनि नभएको, उनलाई ट्रिटमेन्ट पनि जरुरी थियो। त्यतातिर ध्यान दिइएन, पहिला उनको ट्रिटमेन्ट होस् भन्ने कुरोमा ध्यान नदिइकन एकैचोटि उनलाई विभिन्न इभेन्टहरूमा लाने। अझ त्यो बेला कोरोना नभइदिया भए त उनी त स्टेज सो भ्याइ नभ्याइ हुन्थ्यो। उनलाई लाने, उफार्ने, नचाउने, गाउने, जबरजस्ती गायक बनाउने काम गरियो। उनको अनुहार भजाएर देश विदेशबाट चन्दाको धन्दा सुरु भयो, अनि त्यसपछि खेल सुरु भयो र उनलाई भाइरल बनाएर त्यतिले मात्रै चयन दिइएन। उनी जुन स्कुलमा पढ्दैछन् त्यो स्कुलको पढाइ नै टुट्यो। अनि त्यसपछि धन्यवाद छ कृष्ण कडेलजी, उहाँले +2सम्म पढाइदिन्छु भनेर एउटा स्कुलमा भर्ती गर्नुभयो। तपाईँलाई मैले भन्न खोजेको कुरा के हो भने
यसमा मैले कुरो काटेँ, कृष्ण कडेल भने इन्द्रेणीको होइन, +2सम्म पढाइदिन्छु भनेर भन्नुभयो। उहाँले उहाँको नाममा कति पैसा उठाउनु भएको छ त्यो हामीलाई चाहिन्छ, सचिन परियारको नाममा। म यो चन्दाको अहिले तपाईँले भन्नुभयो नि चन्दाको धन्दाको भन्नुभयो भने चन्दाको हामी यतिकै नेपाली जनताहरू पेलिरहेका छौँ नेताहरूबाट। सचिन परियारको नाममा इन्द्रेणी भन्ने प्रोग्राम र कृष्ण कडेलले कति पैसा उठाएको छ मलाई चाहियो हिसाब। यदि दम छ भने होइन, उसले एउटा किताब निकालोस्, पैसा छैन म दिन्छु, उसको नाममा कति पैसा उठाएको छ। यिनीहरूले करोडौँको धन्दा गरेका छन्। अनि सचिन परियार अहिले के भिख माग्न पर्ने, यसको बाउलाई अहिले भर्खर हामीले कुरा गऱ्यौँ, त्यो कलौटे कलुवा के अरे
होइन, सचिन तेजेन्द्र,
यसमा मुख्य दोष कसको हो? मुख्य दोष कसको?
मुख्य दोष होइन, हामी हाम्रो देशको दोष कसैको होइन, हाम्रो देशको। किनभने सबै होइन नेताहरूको बाहेक अरू कसैको यो देशमा पछि हैसियत छैन। अब मेरो पनि छैन, म पनि जाँदैछु बाहिर, सायद उहाँ
सडकमा त जानुहुन्न, सडकमा त जानुहुन्न।
सडकमै हो, विदेशमा गएर काम गर्नु भनेको सडकमा होइन, विदेशमा गएर काम गर्नु भनेको सडकमै जानु हो। यो सब दोष देशको छ, नेताहरूको छ। र अब यो सचिनको बारेमा अब त
अहिले जय सर तपाईँले अहिले भर्खरै भन्नुभयो पैसा उठायो, कति उठायो हिसाब किताब चाहिन्छ भन्नु, त्यो हिसाब किताब चाहिन्छ भनिरहँदाखेरि पैसा उठाएको त रहेछ नि त,
ल मलाई चाहियो के छ त।
दोष भएन तिनीहरूको।
म यही बारेमा त धेरैचोटि बोलिरहेको छु। पहलसाको बारेमा बोलेँ, के अरे यो हस्पिटलको बारेमा बोलेँ, रङ्गशालाको बारेमा बोलेँ, उल्टो गाली खाइन्छ, हिसाब चाहिएन। सचिनलाई कति पैसा दिएको छ? ल ओके, त्यो स्कुलमा होइन, स्कुलको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ अहिले बिहान, खै कति महिनादेखि स्कुलै आएको छैन अरे, अब के हेरेर बस्या त?
स्कुलबाट त बाउले लिएर जानुभयो भन्नुभयो हेर्नु त।
बाउलाई गायब गर्नु नि त, त्यसो भए त्यस्ता बाउलाई गालामा हान्नुपर्छ
अहिले तपाईँले फोन गर्दाखेरि के भन्नुभयो उहाँले? केही त भन्नुभयो होला।
भन्नुभयो, अहिले सबैले सुन्नु भएको छ। तर उहाँको नि एउटा कलुवा कि के अरे
तेजेन्द्र भनौँ न,
कलौटे, कलौटेजीको नि एउटा ऊ छ, के त्यसको एउटा मलाई एकदम मनपर्ने चाहिँ त्यो के छ हजुर भन्ने, कति उसको इनोसेन्ट आवाज छ।
तेजेन्द्र
तर त्यो चिज न उसको बाउले बुझ्यो, न उसको आमाले बुझ्यो, न नेपालको सरकारले बुझ्यो।
जय सर, त्यस्तो प्रतिभा भएको मान्छे हिजो सडकमा मागेको भिडियो हेर्नुहोस् त,
हो त्यही बेला गालामा हान्नु नि त कलौटेलाई, त्यो कालो गाला झन् रातो बनाइदिनु न।
अनि गालामा हानेर त समस्याको समाधान हुन्छ।
तर मैले हेरेँ भने त्यो उदाहरणको लागि दिएँ, तर कलौटेलाई पनि उसलाई पनि त के समस्या होला, सचिनले पैसा त टन्नै कमाएको थियो,
माया प्रेमले भने हो।
त्यो मागेको भिडियो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
उसको सच मन दुख्यो। सचिनको नाममा मान्छेहरूले करोडौँ अर्बौँ उठाएको छ। अब त्यो सचिन बिचरो भिख माग्दै हिँड्नेछ,
तपाईँसँग प्रमाण त छैन नि त, मागेको फेरि मागेको भनिराख्नु भएको भयो।
आफै भन्छ माग्यो भनेर मैले पैसा हालेको छु।
तपाईँले भन्नुभयो होइन कसले केले पैसा उठायो भनेर।
ल उडाएको छैन नि त, कैयौँ प्रोग्राममा लगेर कैयौँमा ऊ के अरे म्युजिकको भिडियो खेलेको पैसा खै सचिनले, उसले गीत गाएको पैसा खै, जाँड खाएर उडा हो, दोहोरी गरेर उडा हो, त्यो चाहियो नि त हिसाब। उसको बाउसँग लिनुपर्छ। यदि होइन नेपालमा सरकार छ भने एउटा बाल अधिकार हुँदैन। कति वर्ष भयो?
अनि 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 अर्को कुरो जयजी, तपाईँलाई म एकछिन रेस्ट गराउँछु।
10-11 वर्षको मान्छे।
सबभन्दा ठुलो कुरो चाइल्ड राइट्सको कुरा हामी गरिरहेका छौँ नि। एकाध प्रोग्राममा ट्यालेन्ट देखाउने बाहेक बच्चालाई सेलिब्रेटी बनाएर पढाइ बिगार्नु हुँदैन, सबभन्दा ठुलो कुरो।
पहिला अशोक दर्जी पनि थियो अर्को, उसको पैसा खै ल देखाओस् त मलाई मान्छेहरूले। अशोक दर्जी पनि थियो नि त पहिला,
धेरै थिए त्यस्ता बालबालिकाहरू, धेरै आए।
कमल आयुष गौतम, कमल
धेरै आयो।
कमला,
कमला घिमिरे लगायतका
कमला घिमिरे खै पैसा खै, पैसा खै,
आयुषा,
आइन
कसको नाममा कति पैसा उठाएको छ? त्यो मुठाको मुठा पैसा देखाएर हुन्छ?
जस्तो अब दाइ,
अनि हिजोसम्म पत्रकारले फलोअप नगर्ने, यो स्कुलको पनि कमजोरी छ भन्छु म। आफ्नो बच्चा, आफूले जिम्मेवारी लिएको बच्चालाई राम्रो शिक्षा दीक्षा दिलाउनु उसको दायित्व हो। ल अभिभावकले अभिभावकको दायित्व पुरा गरेनन्, गुड फादर हुने उनको भूमिका निर्वाह भएन भने पनि स्कुलले जिम्मेवारी लिनु पर्थ्यो। अर्को कुरो कणेल सर, तपाईँप्रति मेरो एउटै कुरा हो, तपाईँले पढाउँछु भन्नुभयो, तर तपाईँले बिचबिचमा सचिनको अवस्थाको बारेमा फलो गर्नुभयो कि भएन, त्यो विवरण पनि हामीलाई चाहियो। एनिवे,
जस्तो
पैसा उठाउँदैमा ठिक हुन्छ, यताको लिन्छ विवरण,
दाइ एकछिन, हरेक नेपाली प्रतिभाहरू भाइरल भएपछि कृष्ण कँडेल कहाँ इन्द्रेणीमा जान्छन् हो?
उसको प्रोग्राम चल्छ। त्यही भएर
हो, सुन्नु, कृष्ण कँडेलकै हातमा पर्दा पनि सचिन परियार फेरि पनि सडकबाटै सडकमा आए। यसमा चाहिँ कृष्ण कँडेलले राम्रोसँग संरक्षण गर्न नसक्नुको कारण तपाईँलाई के लाग्छ? कृष्ण कँडेल जस्तो मान्छेको हातमा जाँदा पनि सचिन परियार फेरि सडकबाट सडकमै जानुमा कृष्ण कँडेल कतै चुकेका हुन् कि?
मलाई सोधे चोकी के हो त?
हजुर
अब सचिन परियार जब हिट थियो उसको नाममा पैसा सबै उठाइहाल्यो, चन्दा उठाइहाल्यो, धन्दा गरिहाल्यो।
हजुर,
त्यसपछि अब सचिन परियार सायद मलाई जहाँसम्म यदि ऊ चलिरहेको भए होइन कसैले उसलाई छोड्दैन थियो।
हो हो।
यसमा म गल्ती गर्छु।
रस निकाल्दै उनको प्रतिभाको दोहन गर्दै, मैले कुनै व्यक्ति विशेष भनेको छैन, रस निकालेर आँप चुसिसकेपछि कोया बनेपछि फ्याँक्ने, यो
रस निकालेर
गोया त खानै पऱ्यो, गोया खाने
जान ट्रु। एउटा कुरो ख्याल
त्यही भए हो।
हो।
होइन, यहाँ तपाईँहरूलाई एउटा नोट गराउँछु म। आयुषा मेरो आफन्त हो, उहाँको पढाइ कस्तो राम्रो, तर उहाँ गीत सङ्गीतमा लाग्दा पढाइ बिग्रिन्छ कि भन्ने चिन्ता थियो, अहिले राम्रो छ।
यिनीहरू यस्तो मान्छे होइन, यस्तो मान्छे हो होइन।
तपाईँको कमला घिमिरे,
यो कृष्ण कँडेलको हुन त उहाँको प्रोग्राम हिट छ, मैले गाली खाउँला, ओके ठिक छ। एउटा भुटानिज नेपालीहरू हुनुहुन्छ नि, अमेरिकामा धेरै हुनुहुन्छ, उहाँहरूको एउटा संस्था छ। उहाँ जब यहाँ नेपालमा सुरुमा आउनुभएको थियो नि त्यो बेला म थिएँ। अनि जब त्यो बेलडाङ्गीमा झापामा त्यो बेला त्यो के अरे लकडाउन थियो, लकडाउनमा त्यो पासदेखि लिएर गाडीको पासदेखि मान्छेको पाससम्म मैले मिलाएको। अहिले यिनीहरूले त्यो के के त्यो के अरे गीतको डान्सको प्रोग्राम लिएर आइरहेका छन्। तर त्यो बेलामा होइन कृष्ण कँडेलहरू पनि त्यहाँ रहेछ। अनि मलाई एकचोटि मलाई अहिलेसम्म याद छ भने त्यो बेला होइन स्ट्याटस आएको थिएँ, मलाई रमेश ढुङ्गाना मेरो मामा होइन कान्छो मामा, उहाँले मलाई बिहान 4 बजी आएर मेरो स्ट्याटस घरमा आएर गेट हान्नुभयो। मैले त्यो बेलामै लेखाएको थिएँ यिनीहरूको बारेमा। सचिन परियारलाई एउटा बच्चा हो, उसलाई जब जिम्मा लिएपछि अलिकति सही तालले जिम्मा लिनुपर्छ। जस्तै मैले अहिले अशोक दर्जीको कुरा गरेँ नि, अशोक दर्जीलाई टङ्ग बुढाथोकीले त जिम्मा लिएर उसलाई पढाइरहेको छ नि त, लफडा पर्छ त्यति।
जस्तो दाइ
अब यसमा म एउटा थप्नु छ। कृष्ण कणेलज्यू, तपाईँलाई म बहुत आदर गर्छु, सम्मान गर्छु। तपाईँले सुन्नु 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 सुन्नु, म होइन, उहाँले आफै
यसमा मुख्य दोष त तपाईँहरूले कृष्ण कँडेललाई नै दोष देखाउनु भयो
त्यो त मलाई थाहा छैन।
सुन्नु।
एउटा एकछिन एउटा मेरो साथीहरूको एउटा च्यानलमा एउटा अनलाइन न्युजमा उसको चन्दाको धन्दाको बारेमा एउटा कुरा आयो।
देखाउनु भयो नि पुण्य त यो सुन्दाको।
पहिलो जिम्मेवारी पिताकै हुन्छ, जसले जे भने नि सन्तानको उन्नति वा प्रगतिमा जय किशनजी वा मेरा सन्तानहरू राम्रो प्रगति गर्दै जाँदा हामी गुड फादर भएको परिचय जान्छ। त्यस कारणले गर्दाखेरि यदि असल सन्तानहरू असल भएनन् भने अभिभावकलाई दोष जान्छ। पहिलो कुरो घरको कुरा हो।
हजुर,
सचिन राम्रो भयो भने तेजेन्द्रलाई जस आउँछ, नराम्रो भयो भने उनीलाई अपजस आउँछ। दोस्रो, यो जो तपाईँलाई म भन्दैछु, गाउँमा खेलिरहेको फुच्चेलाई ल्याएर सेलिब्रेटी बनाउन योगदान गर्ने पत्रकारहरूको नाममा पनि हामीले केही सम्झना राख्नुपर्छ, नोटिस गर्नुपर्छ।
म जय
र अनि अर्को कुरो, स्कुल जसले जिम्मेवारी लिनुपर्छ नि, स्कुलले पनि पानीमाथिको ओभानो बनिरहेको छ।
दाई, जुन रूपमा अहिले त्यो भिडियोलाई लिएर विभिन्न किसिमका टिका टिप्पणी भइरहेछन्, ठुल्ठुला मिडियाहरू, धेरै मिडियाहरूले खिच्नु भएको छ यो विषयलाई, अहिले मेन भिडियो बनाएर राख्नु भएको छ, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
त्यो खिच्ने मान्छेको त्यसलाई भेटायो भने त्यसको पहिला हात भर्नुपर्छ।
खिच्ने मान्छेको त्यो त अलिक नराम्रो भएन।
त्यो भिख मागिरहेको किन खिच्नु त? दिइरहेको छौँ,
जस्तो हामीले सुनेको दाइ, एउटा मेलाको 1 लाखसम्म सचिनले 80,000देखि 1 लाखसम्म लिन्थे रे, हामीले सुनेको कुरा।
लिन्थ्यो। ए हो,
50,000को दरले उनले म्युजिक भिडियोमा खेले, गीतहरू गाए, त्यत्रो त्यत्रो पैसा 3-4 महिना र करिब करिब उनी 6-7 महिना 1 वर्ष जति उनी चले, भाइरल भए, व्यापक भए, प्लेनमै हिँडे, प्लेनमै आए, प्लेनमै कार्यक्रममा गए। जो चर्चित कलाकारहरू पनि प्लेनमा हिँड्न सक्ने अवस्था नेपालमा अझै पनि छैन। त्यसरी हिँडेको मान्छे, त्यसरी पैसा कमाएको मान्छे आज एक्कासी फेरि पहिलेकै सडकै अवस्थामा पुग्नुलाई के रूपमा लिनुहुन्छ दाइ? त्यति पैसा कमाएको मान्छे
उहाँको घरको कमजोरी
पैसा पानी सरह बगाइयो, बचत गरिएन
कमाएको पैसालाई सदुपयोग गर्न जानेनन् उनका बुवाले हो।
र सचिनको नाउँमा मोज मस्तीको बिल भरियो।
कसले गर्यो बढी मोज मस्ती?
डिस्को दोहोरीमा खर्च भयो होला जस्तो
कसले गर्यो दाइ बढी मोज मस्ती सचिनको पैसामा?
सचिनले त गरेन,
गरेन होला।
तपाईँ जुङ्गा चलो कुरा बोल्छु, यहाँभन्दा बढी भन्नु नलाग्छ।
होइन जय सर, तपाईँले जिम्मा लिन्छु त भन्नुभयो, अब तपाईँले जिम्मा लिँदाखेरि कृष्ण कडेल अर्थात् उहाँ तपाईँले नाम लिएकै व्यक्ति, उहाँकै जस्तै गरी करोडौँ उठाएर तपाईँ पनि गोजीमा हाल्ने हो कि के थाहा, तपाईँले भन्नुभयो जस्तै।
मैले कहिले उठाएको छु होइन। त्यो एक कुरामा
जय किशनजी करोडौँ दिने मान्छे हो, उठाउने मान्छे होइन।
होइन होइन, उहाँलाई सोधेको, तपाईँ नबोल्नु न, प्रवक्ता हो।
ओके मैले भन्दैछु, जस्तै होइन प्रवक्ता हो मेरो, उहाँको प्रवक्ता म, मेरो प्रवक्ता उहाँ हो।
मित्र हो मित्र।
अनि एउटा कुरो जस्तै के अरे यो कोभिडमा होस् चाहे भुइँचालोमा होस् होइन, मैले के गरेको थिएँ, दुईवटा घर बेच्थेँ। यहाँ कति
तपाईँ खर्च चाहिँ कहाँबाट ल्याउनुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
भन्दैछु त, दुईवटा घर बेच्थेँ। यहाँ कति मान्छे एउटा ग्यास बोकेको भरमा रियल हिरो बनाएर हिँड्छन्। उनीहरूले कति पैसा कमाउँछ, 80-90 करोड उनीहरूको ब्याङ्कमा छ नाममा। अहिले त्यही पैसालाई कति मान्छे त फसिरहेको छ नि। पैसा बढी पछि होइन, धनको धन देखेपछि महादेवको पनि तीन नेत्र। कम्तीमा जयकिशन बस्नु के होइन, मलाई मेरो घरको मान्छेले भन्ला, मेरो छोरोले भन्ला, मेरो छोरीले भन्ला, तैँले बाउ यति पैसा सिधाइस् भनेर भन्ला कुनै दिन आएर होइन। तर होइन उनीहरूले गर्व अहिलेसम्म चाहिँ के भन्छ भने गर्व गरेर भन्छ होइन, जयकिशन बस्नेतले जति सिधाए पनि होइन गलत काम गरेको छैन भन्छ। एउटा यस्तो चन्दा उठाउने कुरामा चन्दामा अहिले पल्साको केस आइरहेको छ नि अहिले, पल्साको बारेमा मैले एउटा चन्दाको धन्दाको भण्डाफोर गर्दा होइन अहिले यति बौलाइसकेका छन् मान्छे होइन। आज एउटा टिकटक लाइभमा जयकिशन बस्नेतले एउटा होटलमा बसेर एउटा बुढी कन्या केटीलाई राखेर बसिरहेको छ भनेर भन्दै अरे टिकटक लाइभमा कति बौलाइसक्यो मान्छेहरू।
अब जनता जान्न चाहँदैनन् को हो त्यो भनेर।
चन्दाको
चाहन्छन् को हो त? नामै भन्नु न,
नाम त्यो भनेर म तिनीहरू जतिको म फुटपाती हो र, म त्यतिकै सडक छाप हो र।
अब हामी अन्तिममा छौँ जय सर, अन्तिममा ठ्याक्कै बताइ, नाम तोकेर बताइदिनुहोस्, यसको जिम्मा अब कसले लिन्छ? जुन भिख मागिरहेको अर्थात् सडकमा गइरहेको भिडियो अहिले जताततै भाइरल भइरहेको अवस्थामा कसलाई कसलाई दोष दिनुहुन्छ?
यो चिजमा म मेरो त
कसले लिनुपर्छ? कसले लिनुपर्छ
म
कसले
यसको जिम्मा?
सबभन्दा पहिलो जिम्मा परिवार, सेकेन्ड सचिन परियारको नाममा कसले पैसा उठाएर खाएको थियो, युट्युबले पनि जिम्मा लिनु पर्यो, इन्द्रेणी कि फिन्द्रेणी खै के हो उसले पनि जिम्मा लिनु पर्यो,
लिनुपर्छ जिम्मा?
पुण्य दाइ, कसले जिम्मा
सबैले लिनु पर्यो।
हस् हस्, धन्यवाद
लिनुपर्छ?
पक्नु के होइन, म एकदमै भन्छु, पहिलो जिम्मेवारी बालबालिकाप्रति परिवारको हुन्छ,
कसले जिम्मा लिनुपर्छ? हजुरले लास्टमा भन्नु।
पुण्य सर।
फ्यामिलीको हुन्छ। नम्बर
एउटा छुट्यो सरकारले पनि लिनुपर्छ।
1।
चार।
नम्बर 2, चन्दाको धन्दा गर्ने को को छन् अहम मम भन्नु, जिम्मेवारी लिनु।
हस्, धन्यवाद, thank you so much.
Thank you.